गल्ती गर्ने कसैलाई छोड्दिन, गृहमन्त्री रवि लामिछानेको उद्घोष। उनी भन्छन्, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन। रविको बचाउ गर्दै कांग्रेसलाई एमालेको जवाफ, आफैले प्रधानमन्त्री अफर गरेको मान्छे गृहमन्त्रीमा अयोग्य भन्नु राजनीतिक प्रतिशोध हो, प्रदीप गेवालीको तर्क। काठमाडौँमा हर्षोल्लासका साथ मनाइयो होली, होली उत्सवमा बालेन शाहको र्याप। एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, चुनावमा गठबन्धनको पक्षमा छैनौं, मित्रवाद प्रतिस्पर्धा गरौं। संसद राजनीतिक दलका लागि रिस साध्ने थलो भयो, नेता किराँतीको तर्क। जापान पुगेर रेशम चौधरीले पोखे श्रीमती प्रति असन्तुष्टि। उनी भन्छन्, मन्त्री बन्दा उल्लेखनीय काम गरिन्, एकपटक सिंहदरबार छिर्ने ढोका खोलिदिनुहोस्, देश कसरी बनाउनु पर्छ देखाइदिन्छौं। इलाम 2मा सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय उत्साहित हुँदै सुहाङले भने, इलामका जनताको भावना जेछु। समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ, झलनाथ खनालको भनाई। एमालेको कास्की अधिवेशनमा पृथ्वी सुब्बा र खगराज गुटकै प्रतिस्पर्धा। सरकारले आयोगलाई दियो 10 करोड, हुँदैछ निर्वाचनको तयारी, सूक्ष्म रूपमा सुरक्षा संयन्त्र प्रयोग गरी अध्ययन गर्दै आयोग। समीक्षा अधिकारी दाङ पुग्दा 23वटा टिकट मात्रै बिक्री, पर्याप्त दर्शक नआउँदा उनको निर्धारित कार्यक्रम नै रद्द गर्नु पर्यो। काठमाडौँ महानगरले गरिब घर परिवारको तथ्याङ्क संकलन गर्दै डोटीमा माटोको ढिस्कोमा पुरिएर थप एक महिलाको निधन। मुख्यमन्त्री केजरीवालको गिरफ्तारीको विरोधमा आम आदमी पार्टीका कार्यकर्ताद्वारा प्रदर्शन। क्रिमिया स्थित दुई रुसी जहाजमाथि युक्रेनद्वारा आक्रमण। आज कोशी, बागमती र गण्डकी प्रदेशमा वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। गल्ती गर्ने कसैलाई छोड्दिन, गृहमन्त्री रवि लामिछानेको उद्घोष। उनी भन्छन्, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताएका छन्। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। उनले भने, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन, त्यसैले गल्ती गर्ने कसैलाई छोड्नेवाला छैनौं, कसैलाई जोगाउनेवाला पनि छैनौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले चुनावमा जनता समक्ष गरेका बाचा र उठाएका मुद्दा नबिर्सिएको पनि बताएका छन्। जे बाचा गरेर भोट मागेका थियौं, एक एक बुँदा याद राखेर बसेका छौं, लामिछानेले भनेका छन्। त्यही बाचा सम्झेर काम गर्न र जनताको गुण तिर्न सरकारमा गएका हौं, उनले भनेका छन्। लामिछानेले फाइलमा केहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः बिउताएको पनि बताएका छन्। उनले भने, अब जुनसुकै विषयमा जो कोही जोडियो भने पनि जोगिनेवाला छैन, परिणाम हेर्दै जानुहोस्। रवि लामिछानेले सरकारमा गएको छोटो समयमा नै केही परिणाम दिएको दावी समेत गरेका छन्। उनले भने, केही परिणाम तपाईहरूले देखिसक्नुभयो, केही देखिनेवाला छन्। सुशासनको रफ्तार कसै गरी रोकिनेवाला छैन, उनले भनेका छन्। उनले नागरिकको सेवा गर्नकै लागि सरकारमा गएको बताएका छन्। लामिछानेले भने, नयाँ हौ, पुरानासँग टाढै बसेर चोखो बन्ने छुट पनि थियो, तर जोखिम मोलेर सरकारमै गएका छौं। सरकारमा गएर गरेका कामको आधारमा आगामी निर्वाचनमा भोट माग्नेछौं। उनले 12 लाख जनताले दिएको भोटको गरिमा कायम राख्ने गरी काम गर्ने बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाली कांग्रेसले राजनैतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको टिप्पणी गरेका छन्। आइतबार पार्टी मुख्यालय च्यासलमा संचारकर्मीले राखेका जिज्ञासाका जवाफ दिने क्रममा उनले उप प्रधानमन्त्री लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध पार्ने नेपाली कांग्रेसको कामलाई एमाले जिम्मेवार राजनैतिक दलको कदमको रूपमा लिन नसक्ने पनि बताएका छन्। उपमहासचिव गेवालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भएमा भने एमाले पनि उप प्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने उनले जिकिर पनि गरेका छन्। उपमहासचिव गेवालीले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको राजीनामा माग गरेको उनको तर्क छ। गेवालीले भने, पहिलो कुरा विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीजीको राजीनामाको माग गर्दै उठाएको विषय फरक छ। विगतमा हामीले जसलाई मन्त्रीको राजीनामा माग गर्यौं, त्यसो गर्दा एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखाएको थियो र दोस्रो अर्को एकजना मन्त्रीलाई अख्तियारले मयानमा बोलाएको थियो। टेरामाक्स खरिद कार्यमा आएको अनियमितताको सवालमा अहिले गृहमन्त्रीको बारेमा त्यो लेभलको कुनै उजुरी मुद्दा औपचारिक रूपमा दायर भएको अवस्था छैन। प्रधानमन्त्रीले कांग्रेससँगको गठबन्धन तोड्ने निर्णय लगत्तै प्रधानमन्त्री बन्न रविलाई अफर गर्दै नेपाली कांग्रेस आफै पुगेको थियो उनले भनेका छन्। प्रधानमन्त्रीको निम्ति आफैले प्रस्ताव गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्क बाहेक अरू केही पनि हुन सक्दैन उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दरबार मार्गमा आयोजित होली उत्सवमा र्याप गाएका छन्। फागु पूर्णिमाको अवसर पारेर दरबार मार्गमा आयोजित कार्यक्रममा मेयर शाहले र्याप गाएका हुन्। महानगरपालिका 1 र स्थानीय क्लबहरूको आयोजनामा सहभागीले र्याप गाउन पटक पटक आग्रह गरेपछि उनले छोटो र्याप गाएका हुन्। आफ्नै कार्यक्रम सफल बनाउन होलीको सेलिब्रेसन गरिएको बताइएको छ। दरबार मार्गमा बालेनसहित अन्य कलाकार पनि कन्सर्टमा सहभागी भएका थिए। छोटो र्याप हानेपछि उनको भिडमा सहभागीलाई सोधे, यहाँ कति बजेसम्म बस्नुहुन्छ तपाईहरू? रातभरि बस्नुहोस्, काठमाडौँमा रातभरि होली मनाउन पाइन्छ उनले भनेका थिए। सरकार निर्माणमा गठबन्धन गरेका राजनैतिक दलले इलाम 2 को उपनिर्वाचनमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल एमाले आफ्नो उम्मेद्वार तय गरेको छ भने अन्य दलहरू पनि आफ्नो तयारीमा छन्। एमाले सांसद सुभाष नेवाङका निधनपछि खाली भएको क्षेत्रमा उपचुनाव हुन लागेको हो। एमालेको हिजो बसेको सचिवालय बैठकले नेवाङकै पुत्र सुहाङलाई उम्मेद्वारको रूपमा उभाएको हो। एमाले युवा अनुहार उठाउँदै कम्तीमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थनको आशा राखेको छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले भने, सुहाङ योग्य उम्मेद्वार भएकाले जिताउन राष्ट्रिय स्वतन्त्र पार्टीसँग आग्रह गर्छौं, नत्र मित्रवाद प्रतिस्पर्धामा जान्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा उम्मेद्वार निश्चित गरिसकेको छ, तर उपनिर्वाचनमा कसैसँग तालमेल नगर्ने भनेर पार्टीका सभापति रवि लामिछानेले पहिल्यै घोषणा गरिसकेका छन्। यसमा पार्टी अहिले पनि अडिग रहेको बताउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल। उहाँहरूले सहयोग माग्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी आफ्नै उम्मेद्वार उठाउँछौं। एमाले उम्मेद्वारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। हामी प्री इलेक्सन गठबन्धनको पक्षमा थियौं र छैनौं उनले भने। डाक्टर ढकालले भने, एमाले पनि मित्रवाद प्रतिस्पर्धा गर्न तयार छौं भनेको छ, त्यही नै विकल्प हो। उनले गठबन्धनका दलहरूसँग मित्रवाद प्रतिस्पर्धा गरिने बताएका छन्। इलाम 2 मा पार्टी सुदृढ अवस्थामा रहेको समेत डाक्टर ढकालको दावी छ। इलाममा आफ्नो स्थिति मजबुत छ, हामी चुनाव जित्छौं उनले भनेका छन्। अघिल्लो आम निर्वाचनको तुलनामा पार्टीको अवस्था धेरै सुधार भएको उनले बताएका छन्। आफ्नो उम्मेद्वार उभाएपछि सत्तारूढ अन्य दलसँग समर्थन नमान्ने पनि महामन्त्री ढकालले स्पष्ट पारेका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सरकारमा आफ्नो पार्टीबाट एलिजा श्रेष्ठ मन्त्री हुँदा पनि उल्लेखनीय काम गर्न नसकेको गुनासो गरेका छन्। थारू कल्याणकारी सभा जापानले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले नागरिक उन्मुक्ति पार्टीको मन्त्री हुँदा आफूहरूको नभएर कांग्रेस, एमाले र माओवादीको मात्रै काम भएको टिप्पणी गरेका हुन्। अहिले पनि संघीय सरकारमा जान उपयुक्त नहुने चौधरीको भनाइ थियो। हामीलाई सरकारमा गएर केही गर्न दिनेवाला छैनन्, 11 महिना रञ्जिताजी मन्त्री बन्नुभयो। कांग्रेस, एमाले र माओवादीको मात्रै काम भयो। जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्नलाई, सुत्नलाई, घर लिनलाई, उद्घाटन गर्नलाई हामीलाई मन्त्रालय चाहिएको छैन, उनले भनेका छन्। संघीय सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा रेशम चौधरी र उनको श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता चौधरी बीच मतभेद रहेको छ। रञ्जिता नयाँ गठबन्धनमा सहभागी हुन चाहन्छन् भने रेशम कांग्रेससँगै रहन चाहन्छन्। यस्तो बेला रेशमले जापानमा आयोजित कार्यक्रममा आफूलाई छलेर सरकारमा सहभागीको गृहकार्य भइरहेको समेत बताएका थिए। मेरो पार्टीमा धेरै साथीहरूको आकांक्षा मन्त्री बन्नेछ। म भन्छु जनताको सेवक बन्न पाऊ, मेरो साथीहरू भन्छन् मन्त्री बन्न पाऊ। म भन्छु जनताको सेवा गरेर मेरा साथीहरू भन्छन् गाडी चढेर कति बेला सिंहदरबार जान पाइएला। उनले भने सकेसम्म रेशम चौधरीको आँखा छलेर सिंहदरबार जान पाइएला भन्नेमा साथीहरू छन्। उनले अहिले आफूले टिकट वितरण गर्दा धेरै चासो नदिएको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने समेत जिकिर गरेका छन्। जनताको सेवक त मैले मेरो पार्टीमा पनि भित्राउँ कि जस्तो लाग्छ। हिजो जेलमा जो आयो त्यसैलाई टिकट दिए, को राम्रो को कस्तो मैले चिनिन, तर 2084मा म त्यो छुट हुन दिन्न, उनले भनेका छन्। उनले अहिले नेकपामा ठूला दलले साना दललाई सेक्ने योजना बनाएको जिकिर पनि गरेका छन्। अहिलेका ठूला दल भनेको हाम्रा घर भत्काइदिने, हामीलाई आहारा बनाइदिने, रियाल उडाएर बाघ भालु जस्तै हुने। यिनले 2084सम्म साना सबै पार्टीलाई सखा पार्ने योजना बुनेका छन्। नागरिक उन्मुक्ति साथीहरूले बुझ्नुहोला, उनले भने। त्यसकारणले चनाखो भएर बस्नुपर्छ, उनले भनेका छन्। उनले जापानमा रहेका नेपालीलाई नेपालमा फर्किन आग्रह पनि गरेका छन्। रेशमले भने तपाईहरू पनि अब चुनाव लड्न जानुपर्छ, आउनुहोस् उतै देश बनाऊ। सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार प्रहरी अधिकृतलाई विभागीय कारवाही गर्न समिति गठन गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका हुन्। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर साई सदस्य छन्। डिलीराज आचार्य नेतृत्वको सुनको अवैध पथरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सीआईबीका तत्कालीन एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। कस्तो विभागीय कारवाही गर्ने भन्ने बारे समितिले निर्णय गर्ने गृह मन्त्रालयका एकजना अधिकृतले जानकारी दिएका छन्। नेकपा मालेले गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर कर्तव्य निर्वाह गर्नुभन्दा आफूमाथिको आरोप ढाकछोप गर्न लागि परेको आरोप लगाएको छ। चैत्र 9 गते बसेको सो पार्टीको स्थायी समिति बैठकले सो आरोप लगाएको हो। सो पार्टीका महासचिव सीपी मैनालीद्वारा जारी बैठकको निर्णयमा भनिएको छ, वर्तमान गृहमन्त्री रवि लामिछाने सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर आफ्नो कर्तव्य निर्वाह गर्नुभन्दा बढी त्यसबाट प्राप्त वाहीवाहीलाई आफूमाथिको आरोप ढाकछोप गर्न दुरुपयोग गर्न थालेको देखिएको छ। यो निन्दनीय छ, उनले भनेका छन्। बैठकले मुलुकमा देखिएका जल्दा बल्दा समस्यालाई तत्कालै समाधान गर्न समेत सरकारसँग जोरदार माग गरेको छ। मदिरा सेवन गरी कार चलाएर दुर्घटनामा परेपछि विगत 2 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका रियालिटी शो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी रिहा भएका छन्। प्रहरीले घाइतेको सबै उपचार खर्च बेहोर्ने शर्तमा उनलाई हाजिर जवानीमा रिहा गरेको जिल्ला प्रहरी परिषद भक्तपुरका एसपी वेद विष्टले जानकारी दिएका छन्। शनिबार दिनभर घाइतेका परिवारसँग राखेर छलफल गराएर उपचार खर्च बेहोर्ने गरी कागज भएपछि हाजिर जवानीमा छाडेका छौं, एसपी विष्टले भनेका छन्। घाइते तलमाथि केही भयो भने अर्को कारवाही अगाडि बढ्छ, उनले भनेका छन्। दुर्घटनामा कमेडियन सुशान्त बस्याल गम्भीर घाइते भएका छन्। उनको टाउको अपरेसन गरिएको र अहिले पनि आइसियुमै रहेका छन्। बिहिबार निर्देशक भण्डारीले चलाएको बा 1026 0349 नम्बरको कार जागती नजिकको सडकमा अनियन्त्रित भएर रोकिराखेको टिप्परसँग ठोकिएको थियो। दुर्घटना लगत्तै सबैलाई मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो। कारमा निर्देशक भण्डारीसँगै पूजन अधिकारी, सुशान्त बसाल, राजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई रहेका थिए।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेस सामु नयाँ अफर तेर्साएका छन्। उनले आफूमाथि कांग्रेसका नेताहरूले निरन्तर कैयौं प्रश्नहरू सदनमा उठाएको स्मरण गराउँदै ती प्रश्नको जवाफ सदनमा उभिएर दिन चाहेको भए पनि आफूले बोल्ने मौका नपाएकोले खुल्ला बहसको लागि चुनौती पनि दिएका छन्। मन्त्री लामिछानेले सूर्यदर्शन सहकारीको मुद्दा सम्मानित अदालतमा चलिरहेको सुनेको उल्लेख गर्दै उक्त मुद्दामा आफू प्रतिवादी पनि नभएको स्पष्ट पारेका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रिय नेपाली कांग्रेसका नेताहरूज्यूमा मेरो नमस्कार छ। आज म सिंगो देशलाई साँची राखेर नेपाली कांग्रेसलाई मेरो सानो अनुरोध सार्वजनिक गर्दैछु। तपाईको पार्टीले ममाथि कैयौं प्रश्नहरू सदनमा निरन्तर उठाइरहेको छ। म तिनको जवाब सदनमा उभिएर दिन चाहन्छु, तर तपाईले प्रधानमन्त्रीको जवाफ माग्नुभयो। प्रधानमन्त्रीको जवाफ पाएपछि अब फेरि तपाईलाई संसदीय समिति चाहिएको छ। सम्मानित अदालतमा सूर्यदर्शन सहकारीको मुद्दा चलिरहेको छ भन्ने सुनेको छु, तर मुद्दामा म प्रतिवादी भएको जानकारी छैन। कसैको बयानमा समेत मेरो नाम संलग्न भएको जानकारी छैन। न मलाई प्रहरी वा अदालतले कुनै पत्र काटेको छ, न म त्यसको सदस्य वा पदाधिकारी हुँ, न त्यहाँको पैसा मैले निकाल्न वा कतै लान सक्ने अधिकार राख्छु। अदालतले हेरिरहेको सूर्यदर्शन सहकारीको यो मुद्दामा संसदमा नन स्टप बहस हुनु र अझ संसदीय समिति माग्नु कानूनी हिसाबले कति जायज होला, उनले प्रश्न गरेका छन्। तपाईहरू आफै सरकारमा, हामी प्रतिपक्षमा हुँदा तपाईहरूले चरम दबाब दिँदा समेत प्रहरीले दर्ता गर्न समेत योग्य नठानेको तर बुझी लिएर बिना दर्ता कतै राखी छाडेको ठाडो उजुरी बाहेक केही हैसियत नभएको चिरकटो बोकेर सदन नै अवरुद्ध गर्नुपर्ने कारण बारे एक बहस त बन्ता है, उनले भनेका छन्। प्रमाण भेटिँदा बालकृष्ण खाँडलाई घरबाट टिपेर लानुहुने तपाईहरूले प्रमाण पाएको भए मलाई यतिका समय के माया लागेर छोड्नु भएको हो र, उनले प्रश्न गरेका छन्। नेकपा एमाले वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा नेकपा एमाले आफूलाई उम्मेद्वार बनाउने निर्णयले आफू उत्साहित भएको सुहाङ नेवाङले जनाएका छन्। सुहाङ एमाले नेता स्वर्गीय सुभाष नेवाङका कान्छा छोरा हुन्। आइतबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुहाङलाई वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको निर्णयपछि सुहाङले भने, मलाई पार्टीले विश्वास गरेर उम्मेद्वार बनाउने निर्णय गर्यो, यसमा उत्साहित छु। उत्साहितसँगै जिम्मेवारी पनि थपिएको महसुस गरेको छु। उनले आफू इलाम 2बाट उम्मेद्वार बन्दै गर्दा नेकपा एमालेको तर्फबाट मात्रै नभएर सिंगो इलामका जनताकै भावना समेट्ने गरेर अगाडि बढ्ने बताएका छन्। म सिंगो इलामका जनताको भावना समेट्ने गरी अघि बढ्ने प्रयास गर्छु, उनले भने। सबैजना मैदानमा उत्रिँदा जित्छु भनेर उत्रिने हो, म पनि जनताको विकास र समृद्धिका एजेन्डा बोकेर जनतामा जान्छु, उनले भनेका छन्। हाल काठमाडौँमा रहेका सुहाङ एक दुई दिनमा चुनावी क्षेत्रमा खटिने बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। अनरासबेउ त्रिचन्द्र क्याम्पस कमिटिको आयोजनामा भएको वृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्धि ल्याउन सकिने बताएका हुन्। उनले देशको विकास गर्न र विसंगतिहरूलाई अन्त्य गर्न समाजवाद आवश्यक भएको बताएका छन्। उनले समाजवादको भविष्यमा पुगेर मात्रै देशलाई समृद्ध देशको रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। खनालले सुखी नेपाली समृद्ध नेपालको सपना समाजवाद अघि पूरा हुन नसक्ने पनि बताएका छन्। उनले भने, सुखी नेपाली समृद्ध नेपालको कुरा समाजवादमा मात्र पूरा हुन सक्छ, त्योभन्दा अगाडि पूरा हुन सक्दैन। त्यसैले यो देशमा जानुपर्छ, युवाहरूले नै देश बनाउनुपर्छ। हाम्रो देशका युवाहरू एकजुट एकताबद्ध हुनुपर्नेछ र साम्राज्यवादी शक्तिहरू, प्रभुत्ववादी शक्तिहरू, हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध यो देशमा शोषण गरिरहेका, दमन गरिरहेका, अत्याचार गरिरहेका दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध तपाईहरू एकजुट हुनुपर्छ र आम जनतालाई एकताबद्ध गराउनु हुनेछ। यो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू बन्नुहोस्, तर भ्रष्टाचारी कहिले नबन्नुहोस्। स्वच्छ हृदय, स्वच्छ चरित्रका नेताहरू, नेता, अध्यक्षता, इन्जिनियर र डाक्टरहरू बन्नुहोस्, उनले भनेका छन्। नेताहरूले सर्वसहमत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाई यसपटकको अधिवेशनमा देखिएको छ। यो अवधिले 120 सदस्यीय नयाँ जिल्ला कमिटी निर्वाचन गर्नेछ। त्यसपछि थप 10% मनोनित र 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 संसदीय कमिटी बन्ने अध्यक्ष मानबहादुर गुरुङले बताएका छन्। यसअघि 2078 सालमा भएको जिल्ला अधिवेशनमा पनि प्यानलगत रूपमा नै प्रतिस्पर्धा भएको थियो। 2078 पुस 28 गते पृथ्वी सुब्बा समूहबाट अध्यक्ष मानबहादुर गुरुङ, उपाध्यक्ष तेजनारायण अधिकारी र खगराज समूहबाट सचिव बैन बहादुर अधिकारी छेत्री, उपसचिव नवराज ओझा र लेखबहादुर तमाङ विजयी भएका थिए। कास्की र आसपासको राजनीतिमा खाई खेली गरेका खगराजको क्षेत्रमा संघीयतापछि पृथ्वी सुब्बा जब गण्डकी प्रदेशको मुख्यमन्त्री हुन आइपुगे त्यति बेलादेखि नै यी दुई समूहको प्रतिष्ठासँग जोडिँदै आएको हो। 2079 को स्थानीय तहको निर्वाचन हुँदै एमाले गण्डकीको प्रथम अधिवेशनसम्म आइपुग्दा त यी दुई बीचको प्रतिस्पर्धा निकै पेचिलो र निषेधकै तहमा देखिएको थियो। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 करोड़ रुपैयाँ बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 करोड़ रकम मागेको थियो। आयोगले मागे अनुसार मन्त्रालयले सो बराबरको रकम खर्च गर्न स्वीकृति प्रदान गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। आयोगले मागेको रकम मध्ये झण्डै 8 करोड़ रुपैयाँ खर्च हुने अनुमान रहेको बताइएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले भने आयोगले मागेको 10 करोड़ स्वीकृत पनि भइसक्यो। हामीलाई त्यति धेरै त चाहिँदैन, 7-8 करोड़ रुपैयाँ लाग्छ जस्तो लाग्छ। कर्मचारी घटाउने नै मुख्य खर्च हो। बजेट स्वीकृति भइसक्यो, अख्तियारी गर्ने काम भइरहेको छ। कार्यालय स्थापना हुन साथ हामी बजेट पठाउँछौ, उनले भनेका छन्। उपनिर्वाचनमा मतगणना कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानूनी जटिलताका कारण गर्न नसकिएको थपलियाले जानकारी दिएका छन्। आयोगले यति बेला मतदाता नामावली मध्यवाधिक गर्ने र निर्वाचन सामग्री व्यवस्थापनको काम गरिरहेको बताइएको छ। निर्वाचन हुने जिल्लामा कति सामग्री छ, नपुग्ने भए अर्को जिल्लाबाट कति लैजानु पर्छ भनेर निर्वाचन सामग्री व्यवस्थापन भइरहेको उनको भनाइरहेको छ। नेपालमा अहिले सर्वाधिक चलेका गायिका मध्ये पर्छिन् समीक्षा अधिकारी, जसलाई हेर्न र सुन्न दर्शक श्रोता देशैभरि छन्। देश तथा विदेशका स्टेज शोमा उनको उच्च डिमान्ड छ। तर उनै समीक्षा हालै दाङमा आयोजित एक कार्यक्रममा दर्शकबाटै उपेक्षित भएका छिन्। पर्याप्त दर्शक नआउँदा उनको निर्धारित कार्यक्रम नै रद्द गर्नु पर्यो। फागु पर्वको शुभ सन्ध्यामा प्राकृतिक कला केन्द्र तुलसीपुरले अर्नेको मैदानमा कन्सर्ट आयोजना गरेको थियो। मुख्य आकर्षण थिइन् समीक्षा। आयोजकले राम्रै प्रचार प्रसार गरेका थिए। समीक्षा कन्सर्टमा प्रस्तुति दिन तुलसीपुर आएर मेट्रो होटलमा बसिन्। दर्शकको घुइँचो लागेपछि स्टेज उकाल्ने आशामा होटलमै प्रतीक्षारत थिइन्। कुर्दा कुर्दै बेलुकी 5 बज्यो, तर उनलाई आयोजकबाट स्टेज उकाल्न फोन आएन। आयोजकले समीक्षालाई स्टेज उकाल्न नसक्नुको कारण थियो दर्शक अभाव। जोडतोडका साथ समीक्षाको प्रचार गरिए पनि उनको प्रस्तुति हेर्न र सुन्न दाङका दर्शक इच्छुक देखिएनन्। आयोजक प्राकृतिक कला केन्द्रका अध्यक्ष चोभार पौडेलका अनुसार समीक्षा आएको दिन जम्मा 23वटा मात्रै टिकट बिक्री भएको थियो। बेलुकी 5 बजेसम्म 23वटा मात्रै टिकट बिक्री भए उनले भनेका छन्। यति थोरै दर्शकमा कसरी गीत गाउन लगाउने भनेर स्टेजमा बोलाइएन। आखिर किन समीक्षालाई हेर्न र सुन्न दाङका दर्शक अनिच्छुक भए भन्ने प्रश्नमा यसको कारण हो पल विरुद्धको मुद्दा। दाङ अभिनेता पल शाहको गृह जिल्ला हो। आफ्नो गृह जिल्लामा उनी निकै लोकप्रिय पनि छन्। समीक्षाले पललाई गलत मुद्दामा फसाएको भन्ने छाप दाङको दर्शकहरूमा परेको छ। चलचित्र पत्रकार संघ दाङका अध्यक्ष सन्तोष केसी भने समीक्षा सहभागी कन्सर्टमा दर्शक नआउनु सोही मुद्दाको साइड इफेक्ट भएको बताएका छन्। दर्शक मात्र होइन, उक्त कन्सर्टमा दाङका चलचित्र पत्रकार समेत गएका थिएनन्। समीक्षाले 2078 साल फागुन 11 गते पल विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्।
काठमाडौँ महानगरपालिकाले यही चैत्र 25 गतेदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क संकलन गर्ने भएको छ। यस कार्यमा खटिने जनशक्तिका लागि महानगरले गणक र सुपरिवेक्षकको तालिमका लागि प्रशिक्षक प्रशिक्षण दिइसकेको जनाइएको छ। महानगरका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाले भने तालिमबाट प्रशिक्षक बन्नुभएका अधिकारीले यही चैत्र 20 गतेदेखि गणक र सुपरिवेक्षकलाई तालिम दिइनेछ। यस कार्यमा खटिने गणक र सुपरिवेक्षकको रूपमा काम गर्ने जनशक्ति प्राप्त गर्न गत मक्सिर 16 गते महानगरले सार्वजनिक सूचना प्रकाशन गरेको थियो। प्राप्त आवेदनबाट योग्यताका आधारमा गत माघ 14 गते उम्मेद्वारहरूको प्रारम्भिक सूची प्रकाशन गरिएको थियो। गत माघ 21 गतेदेखि 24 गतेसम्म महानगरले लिएको अन्तर्वार्ताबाट गत फागुन 17 गते योग्यता क्रमको अन्तिम नतिजा प्रकाशन भएको थियो, जसबाट 21 सुपरिवेक्षक र 209 गणक छनौट भएका थिए। महानगरका अनुसार आगामी असार मसान्तभित्र तथ्याङ्क संकलन गर्ने गरी काम अघि बढाइएको छ। तथ्याङ्क संकलनको थालनी 2070 सालमा 23वटा जिल्लाबाट भएको हो। हरेक 5 वर्षमा परिचय पत्र नवीकरण गराउनु पनि कानूनी व्यवस्था छ। सरकारले प्रदान गर्दै आएको दीर्घ रोगको उपचारका लागि आर्थिक सहयोग, विभिन्न लक्षित वर्गको उपचारसहित राज्यबाट प्रदान गरिने विभिन्न किसिमका सेवा सुविधा पनि यही परिचय पत्रका आधारमा प्राप्त हुनेछ। डोटीमा नयाँ वर्षका लागि घर लिपपोत गर्न माटो खन्ने क्रममा ढिस्कोले पुरिएर थप एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले आदर्श गाउँपालिका 2 का 60 वर्षीय भागादेवी ओझाको माटो खन्ने क्रममा ढिस्कोले पुरिएर मृत्यु भएको ओझासँगै ढिस्कोमा पुरिएका 50 वर्षीय पार्वती खड्काको उद्धार गरिएको श्रीवास्तवले जानकारी दिएका छन्। खड्काको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। शनिबार मात्रै माटो खन्ने क्रममा ढिस्कोले पुरिएर शिखर गाउँपालिकाका 9 का 21 वर्षीय निर्मला रोसियारको पनि मृत्यु भएको थियो। रोसियारसँगै माटो लिन गएका अन्य 3 महिलालाई उद्धार गरिएको बताइएको छ। स्थानीयवासी नयाँ वर्ष नजिकैसँगै घर लिपपोतका लागि रातो तथा कमेरो माटो बढी मात्रामा प्रयोग गर्छन्। सन् 2021 नोभेम्बर 17मा दिल्ली सरकारले राज्यमा नयाँ मदिरा नीति लागू गर्दा अनियमितता गरिएको र इजाजत धारकहरूलाई अनुचित लाभ दिएको आरोपमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको गिरफ्तारीको विरोधमा आम आदमी पार्टीका समर्थकहरूले प्रदर्शन गरेका छन्। आपका प्रमुख तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई प्रवर्तन निर्देशनालय ईडीले गत मार्च 21मा पक्राउ गरेको थियो। नयाँ मदिरा नीति लागू गर्दा यसमा लाइसेन्स शुल्क माफ वा कम गरिएको छ। यो नीतिले सरकारी राजस्वमा 1 अर्ब 44 करोड 36 लाख भारतीय रुपैयाँ घाटा भएको दावी गरिएको थियो। यस विषयमा छानबिन गर्न सिफारिस गरेपछि सन् 2022 को जुलाई 30मा दिल्ली सरकारले नयाँ शुल्क नीति फिर्ता लिई पुरानो प्रणालीलाई पुनः स्थापित गरेको थियो। ईडीले आप नेतालाई पक्राउ गरेकोमा आपत्ति जनाउँदै प्रदर्शनकारीले सरकार विरुद्ध नाराबाजी गर्दै म पनि केजरीवाला हुँ, मलाई पनि गिरफ्तार गर भन्दै आइटिओ फुट ब्रिजमा भेला भई प्रदर्शन गरेका थिए। आपले केजरीवालको गिरफ्तारीको विरोधमा आइतबार दिल्लीभरि मैनबत्ती जुलुस निकालेर पुतला दहन गरेका छन्। क्रिमियाली क्षेत्रमा तैनात दुई रुसी सैन्य जहाजमाथि आइतबार राति आक्रमण गरेको युक्रेनले दावी गरेको छ। संचार केन्द्र ब्ल्याक सी क्षेत्रका धेरै पूर्वाधारहरूमा सफलतापूर्वक प्रहार गरिएको समुद्र, जमिन र आकाशमा आक्रमण गर्न रुसी सेनालाई सघाउने जहाज यामाल र अजोभलाई आक्रमण गरेको युक्रेनी सशस्त्र बलको रणनीतिक संचार केन्द्रले आइतबार जनाएको छ। रुसले सन् 2014मा कब्जा गरेको उक्त प्रायद्वीपमा शनिबार राति युक्रेनको ठूलो हवाई आक्रमणलाई आफ्नो सेनाले प्रतिकार गरेको मास्को स्थित रुसी अधिकारीले बताएका छन्। रुसले नियुक्त गरेको रजभोजा भेपले टेलिग्राम पोस्टमा लेखेका छन्, यो पछिल्लो समयको सबैभन्दा ठूलो आक्रमण हो। उनका अनुसार आक्रमणको क्रममा 65 वर्षीय एक पुरुषको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। उनले रुसी युद्धपोतमा कुनै क्षति भएको वा नभएको भन्ने विषयमा केही बताएका छैनन्। पश्चिम न्यूनचापी प्रणाली र स्थानीय प्रणाली समेत सक्रिय हुँदा देशका विभिन्न भागमा आज पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार भारतको उत्तर पूर्व आसाम र आसपास क्षेत्रमा रहेको न्यूनचापी प्रणालीको समेत प्रभावका कारण रातिदेखि काठमाडौँ उपत्यकासहित कोशी, बागमती र गण्डकी प्रदेशको पूर्वी क्षेत्रमा पानी पर्ने सम्भावना छ। यी क्षेत्रमा मौसम सफा हुन अझै केही दिन लाग्ने मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।